प्रस्तुत छ विक्रम सम्वत 2081 साल पौष 4 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री नारायण, हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबै सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस् र हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहोला, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन सक्छ, किनभने गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने यो शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरूले कुनै पनि राशिफल अथवा पञ्चाङ्ग श्रवण गर्दै गर्दाखेरि हजुरहरूले आफूले कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट्समा लेखिदिन सक्नुहुन्छ। राम्रो लागे धर्मको प्रचार पनि हुने, हामीलाई थप हौसला पनि मिल्ने, लाइक कमेन्ट र सेयर गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल पौष 4 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 19 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा तिथिमा चतुर्थी, आज दिवा 12:12 त्यसपछि पञ्चमी। नक्षत्रमा अश्लेषा भोलि बिहानको 4:37 त्यसपछि मघा। योगमा वैधृति आज बेलुकाको 9:41 त्यस पछाडि विस्कुम्भ। करणमा बालव आज दिवा 12:12 त्यसपछि कौलव। चन्द्रमा कर्कट राशिमा भोलि बिहानको 4:37 त्यसपछि सिंह राशिमा। श्री सूर्य धनु राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य। भोलि बिहानको 4:37 जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यसपछि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:51, सूर्यास्त बेलुकाको 5:11 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:20 अपराह्नको 2:37 काल दक्षिण दिशामा रहने यमघण्टा बिहानको 6:52 बिहानको 8:09। रोग बेला बिहानको 8:09 बिहानको 9:27। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै दही खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्ला बेला आज बिहानको 10:44 दिउँसोको 1:20 अभिजित मुहूर्त पूर्वाह्नको 11:41 मध्याह्नको 12:23। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि पाँचौँ भावमा, वृश्चिक राशिमा बुध, चन्द्रमादेखि छैटौँ भावमा, धनु राशिमा सूर्य, चन्द्रमादेखि सातौँ भावमा, मकर राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवौँ भावमा, मीन राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा, वृष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सामान्यतया मन अशान्त रहन सक्ने खालको संकेत देखिन्छ। हजुरहरूले आफूले आके ताकेका काम धन्दा आदिमा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत अलिक कम हो। भन्नुको मतलब तपाईहरूमा केही न केही कमी कमजोरीहरू रहन सक्ने खालको संकेत आज पनि देखिन्छ। हुन त आजको दिनमा तपाईहरूले घर घडेरी जग्गा जमिनसँग सम्बन्धित कुनै पनि समस्यालाई भने हल गर्न सक्नुहुनेछ। आफूले पहिलेदेखि गर्न नसकेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सुरक्षित तरिकाले अगाडि बढ्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले बोलेको कुरा पुरा हुन सक्न अलि गाह्रो पर्नेछ। आज पाचन प्रणालीमा केही सामान्य समस्या देखा पर्न सक्नेछ। घर गृहस्थीमा थोर बहुत खर्च हुन सक्छ, तर आज खराब ठाउँमा चाहिँ हुँदैन भन्ने खालको यस्तो हो। भन्नुको मतलब खर्च भए पनि खराब ठाउँमा खर्च चाहिँ हुँदैन। आज आकस्मिक रूपमा तपाईहरूमा केही समस्याहरू आइदिन सक्छ। आफूले सोच्दै नसोचेका कुनै पनि काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले जिम्मेवारीप्रति अलि विशेष बोध चाहिँ भएको महसुस गर्नुहुनेछ। छोरा छोरी अथवा नाता नातिना आदिको जिम्मेवारी तपाईहरूमा बढ्न सक्नेछ। मातापितासँगको सम्बन्धलाई हजुरहरूले राम्रो बनाउन सक्नुहुनेछ। डुबेको धनलाई उकास्न सक्नुहुन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्नका लागि निकै कसिनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। जमघट, भोज भतेर आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आज तपाईहरूले अरूसँग सहभागी बन्नुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेषतः तपाईहरूले पर पाहुना, नाता गोता, आफन्त, कुल कुटुम्ब आदिका समस्यालाई हल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले आफ्नो मिसनमा पुग्न सक्नुहुनेछ। भर्खरै चिन्जान भएका व्यक्तिहरूमाथि तपाईहरूले धेरै विश्वास गरिहाल्न आज पनि त्यति राम्रो हुँदैन। आज तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। विशेष रूपमा प्रेमी प्रेमिकाले आफ्नो सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेदेखि मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज तपाईहरूले घर परिवारका सदस्य आदिका समस्यालाई पनि हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरू जति पनि घरभन्दा टाढा प्रवास क्षेत्रमा हुनुहुन्छ, क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज आफूले बोलेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। घरिघरि तपाईहरूमा थकान रहन सक्छ, घरिघरि तपाईहरूमा आलस्य पनि रहन सक्छ। तपाईहरू जति पनि आज कृषि क्षेत्रमा भन्दा फाल्टु जस्तै तपाईहरूले चाहिँ कर्म होइन, जुन आफूले कृषि क्षेत्रमा गएर काम गर्ने होइन, तपाईहरूले कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने खालको सङ्केत पनि देखिएको छ। विशेष रूपमा तपाईहरू जति पनि कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूमा चाहिँ केही समस्याहरू आइदिन सक्नेछ भनेदेखि तपाईहरू जति पनि आफूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययनमा लागि पर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि अलिकति सामान्य समय सुधार चाहिँ हो, तर पनि धेरै ठुलो आफू मक्ख पर्नु हुँदैन। आफूले खटिरहनुपर्छ काममा, पठन पाठनमा पहेँलो रङको प्रयोग गर्दै अघि बढ्नुपर्छ अनि थोरै राम्रो हुन सक्छ कि। आज विशेष खानपानमा तपाईहरूले पनि ध्यान दिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरू पराक्रमी बन्न सक्नुहुन्छ, तपाईहरू उद्योगी मेहनती बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। मान सम्मान आदिमा वृद्धि हुन सक्नेछ। लामो समयदेखि नबनेका अथवा पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दामा हजुरहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूबाट टाढा भएका आफन्त, इष्टमित्र आदिको ज्यादा याद तपाईहरूलाई आउन सक्नेछ। कृषि व्यवसाय आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले काम गर्दै जाँदा सन्तोषजनक परिणाम प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिएको छ।
परोपकारी काम गर्न सक्नुहुन्छ, समाज सेवा गर्न सक्नुहुन्छ, तपाईहरू प्रशंसित पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। सामाजिक कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। सांस्कृतिक क्रियाकलापमा हजुरहरू संलग्न रहन सक्नुहुनेछ भने राजनीतिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। अनुभवी व्यक्तिहरूसँग तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आजको दिनमा जस्तै कुल कुटुम्ब आदिका विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। तपाईहरूले आफूले बोलेको कुरा पुरा गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आज गरिब गुरुबा दीन दुखी असहायलाई केही सहयोग गर्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरूले गरेको सहयोगले सबैलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। देवालय, मठ, मन्दिर अथवा सार्वजनिक प्रतिष्ठानको दर्शन अथवा भ्रमण अथवा अवलोकनले हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले आफूले घरभन्दा टाढा रहने आफन्त आदिका कुनै पनि समस्यालाई हल गरिदिन सक्नुहुनेछ। तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, आफूले मेहनत गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज पशुपालन अथवा दुग्ध व्यवसायी तपाईहरू हुनुहुन्छ, पशुपालक हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्नेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ भने धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्नेछ। तपाईहरूले सही समयमा सही तरिकाले अगाडि बढ्न सक्नुहुनेछ। शान्तिको अनुभूति हजुरहरूलाई हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। सार्वजनिक प्रतिष्ठान आदिको दर्शन अथवा भ्रमणले हजुरहरूलाई आनन्द मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूलाई आक्षेप लगाउन खोज्ने, तपाईहरूलाई केही नराम्रो गर्न खोज्ने व्यक्तिहरू बिस्तारै सुध्रन सक्छन् भन्ने खालको समय पनि हो। गाढा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। यसो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने संकेत देखिन्छ। आज तपाईहरूले घर परिवारका सदस्य आदिका समस्यालाई पनि हल गर्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले अलि बेसी खट्नुपर्छ काममा भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि राम्रो लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले पारिवारिक समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा विशेष तपाईहरूलाई केही राम्रो हुन सक्छ कि गाढा निलो रङको प्रयोग गर्दा छात्र छात्रा विद्यार्थीवर्गलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गाढा निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि कृष्ण पक्षको चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरू व्यावहारिक बन्न सक्ने खालको समय चाहिँ हो, तर सानातिना कुरामा तपाईहरू रुमल्लिन सक्नुहुन्छ कि कतै अल्झन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। राम्रो नराम्रो दुवै खालको परिणाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले व्यावहारिक बन्ने समय पनि हो भने लगनशील पनि बन्न सक्नुहुनेछ। सानातिना आफ्ना समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। आर्थिक प्रयोजनका लागि आफू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ। तपाईहरूको दैनिकीमा केही परिवर्तन हुन सक्नेछ। मान प्रतिष्ठा र ख्याति वृद्धिका लागि तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले घुमघाम र भेटघाटका लागि मन लालायित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो।
तपाईहरूमा घरिघरि काम गर्दै जाँदा धौधौ पर्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूमा केही असन्तुष्टि पनि रहन सक्छ। आफूले सहयोग अरूलाई गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक काममा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। मान सम्मान आदिमा हजुरहरूको वृद्धि हुन सक्छ, हजुरहरू अग्रसर रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले जति सङ्घर्ष गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले कुनै पनि तर्क वितर्क आदिमा पर्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले घरका भाँडाकुँडा अथवा घरायसी कुनै पनि बन्दोबस्त आदिका सरसामग्रीहरू किन्ने विचार गर्न सक्ने खालको संकेत पनि देखिन्छ। धातुको कारोबारबाट हजुरहरूलाई लाभ मिल्न सक्छ भन्ने खालको संकेत देखिएको छ। मिठो भोजनको अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्छ, तर खानपानमा सुधार चाहिँ गर्नुपर्छ। विशेष रूपमा घिउ कलरको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्नेछ अनि मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। फेसन डिजाइन, साजसज्जा, श्रृङ्गार आदि सामानमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। हजुरहरूले गोपनीय ढङ्गले योजनाबद्ध तरिकाले काम गर्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आफूले जति गोप्य तरिकाले काम गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्नेछ। विशेष रूपमा तपाईहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो समय हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरूले जस्तै घरभन्दा टाढा रहेका आफन्त आदिको याद गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आफन्त, नातेदार आदिका तपाईहरूले कुरा सुन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले घिउ कलरको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्नेछ। जति पनि हजुरहरू आफूले चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि विशेष खट्नुपर्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिएको हो। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज नआत्तिनुहोला। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूका लागि मध्यम भाग्यबल भएको समय हो। घरिघरि मन विचलित होला, तर तपाईहरूले पनि घिउ कलरको प्रयोग गर्नुभयो भनेदेखि केही हदसम्म सुधार हुन सक्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला, के गर्दा तपाईहरूलाई राम्रो होला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूमा जोस जाँगरमा वृद्धि हुन सक्नेछ। सहयोगीहरूले साथ दिन सक्नेछन्। बोलीको भरमा काम सम्पादन हुन सक्नेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ भने दैनिकीमा तपाईहरूको परिवर्तन रहन सक्नेछ। सन्तोषजनक ढङ्गले कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। खानपिनका परिकार हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भ्रमण, पर्यटन, रमझम, सामाजिक काममा हजुरहरू सहभागी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। धार्मिक र सामाजिक काममा हजुरहरूको मन जान सक्छ, ध्यान जान सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूले कतिपय राम्रा अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। दान पुण्य आदिका क्षेत्रमा हजुरहरूको ध्यान रहन सक्नेछ। अरूको उद्धारार्थ हजुरहरूले खट्न सक्नुहुनेछ। कतिपय राम्रो अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज मन दोधार बनाइरहनु तपाईहरूका लागि राम्रो हुँदैन।
तपाईहरूले मित्र, परिवार र सहयोगी आदिबाट काम गर्दै जाँदा साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू व्यावसायिक बन्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले मान सम्मान पनि प्राप्त गर्न सक्नुहुनेछ। आफू इमान्दार बनेर काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आज घुमफिरका लागि तपाईहरूले योजना बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफ्नो हितका लागि ज्यादा काममा खट्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। विशेष अरूले पनि तपाईहरूलाई केही मात्रामा साथ र सहयोग चाहिँ प्रदान गर्न सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। धार्मिक कृत्य सम्पादन गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने क्षेत्रगत हिसाबको कुरा गर्दाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। खोज अनुसन्धान आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आफूले सबैको उद्धारार्थ खट्नुपर्छ काममा भन्ने खालको समय पनि रहेको छ। तपाईहरूमा बुद्धिको विकास हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष रूपमा आजको दिनमा तपाईहरू जस्तै राजनीतिक क्षेत्रमा रहनेका लागि कुरा गर्दा आज राम्रो समय हो। तपाईहरूप्रति खराब भाव राख्ने व्यक्तिहरू पनि कमजोर रहन सक्छन् भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। तपाईहरूले आफूले विशेष सही सोच बनाउनु चाहिँ राम्रो हुनेछ। सही तरिकाले सही सोच बनाएर काममा सक्रिय रहनुहुन्छ भनेदेखि सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिएको छ। जति तपाईहरू धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ। हजुरहरू आफू जस्तै कतै कसैको योजनामा काम गर्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। तपाईहरूले बोलीको विकास भएको महसुस गर्नुहुन्छ, सोचको विकास हुनेछ भनेदेखि तपाईहरू जति पनि कुल कुटुम्ब आदिसँग घुलमिल हुँदै हुनुहुन्छ तपाईहरूलाई राम्रो हुन सक्छ। समाजमा तपाईहरूले प्रतिष्ठा पाउनुहुनेछ। विद्यार्थीवर्गले पनि लाभ लिन सक्नुहुनेछ भने तपाईहरू खेलकुद आदिमा रहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुनेछ। यस्तो प्रकारको शुभ संकेत बोकेको दिन हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ हलुका सिन्दुरे, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव नृसिंह भगवान, कार्यसिद्धि मन्त्र ओम नृसिंहाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 70%।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज असहज परिस्थितिलाई पनि सहज बनाउने वातावरण तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले अर्को हितका लागि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफू व्यावहारिक पनि बन्न सक्नुहुनेछ। सामाजिक काममा वर्चस्व स्थापना गर्न सक्ने खालको संकेत त हो, तर अन्तिममा चाहिँ आफूले जस पाइँदैन। गरिदिनुहुन्छ तपाईहरूले, सबैलाई साथ पनि दिनुहुन्छ, तर अन्तिममा आफूलाई कतै असहज हुन्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि रहन्छ। आफूले नकारात्मक सोच्न हुँदैन, सकारात्मक संकेत पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि हो। तपाईहरू पूर्ण निराश बनिरहनु राम्रो हुँदैन। सही काममा सही तरिकाले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुभयो भनेदेखि तपाईहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा तपाईहरूले अरूको निर्णयमा काम गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। सबैलाई सही निर्णय तपाईहरूले दिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। सही ठाउँमा आज आफ्नो बोली तपाईहरूले चाहिँ बिकाउनका लागि अगाडि बढ्दै गर्दा तपाईहरूको कुराहरूले काट्छन् कि अथवा तपाईहरुलाई केही नराम्रो पो गर्छन् कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आज धार्मिक क्षेत्रमा तपाईहरुको सामान्य रुचि बढे तापनि पूर्ण सन्तुष्टि मिल्न अलि गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरुले सम्मानयुक्त कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। मान सम्मान पनि हजुरहरूले सामान्य रूपमा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न सकिएको हो। जस्तै तपाईहरुले त्यसका लागि राम्रो काम पनि गर्न सक्नुहुनेछ। अधुरा काम तपाईहरुले बनाउन सक्नुहुन्छ। भन्नुको मतलब नयाँ कामको थालनी चाहिँ राम्रो हुँदैन। तपाईहरुले पोलदेखि नबनेका अथवा पोलदेखि अड्किएका कामलाई अगाडि बढाउन चाहने महानुभावहरूले विशेष सफल हुन सक्ने संकेत चाहिँ देखिएको छ। पर पाहुना आदिको आगमन हुन सक्ने खालको संकेत देखिएको छ। तपाईहरुले झर्को लाग्दो कुनै शब्द सुन्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरु जिम्मेवारीपूर्ण कुनै पनि काममा सक्रिय रहन सक्नुहुनेछ। आफू अलिकति स्फूर्तिलो तरिकाले काममा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज आफूले जस्तै पारिवारिक समस्यालाई हल गरिदिन सक्नुहुन्छ भने तपाईहरु जस्तै प्रवास क्षेत्रमा हुनुहुन्छ र पारिवारिक बोझ तपाईहरुलाई परिरहेको थियो भने त्यसमा चाहिँ अलिकति केही हल्का हुन सक्छ। तर तपाईहरु सँगै हुनुहुन्छ भने अलि विचार नमिल्न सक्ने, कुराहरू नमिल्न सक्ने यस्तो प्रकारको संकेत पनि हो। अब यस्तो दोहोरो फल तपाईहरुलाई आज मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। त्यसैले हल्का तपाईहरुले सेतो रङको प्रयोग गर्नुभयो भनेदेखि विशेष राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ। केही अप्ठ्यारो पर्ने थियो भने पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। आज जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आजको दिनमा तपाईहरुले जस्तै खानपानमा सुधार गर्नुहोला, कतै चोटपटक लाग्न सक्छ, गाडी घोडा इत्यादिमा विशेष सचेत र सतर्क रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा अरूको हित, अरूको उन्नतिका लागि तपाईहरु खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। छात्र छात्रा विद्यार्थीवर्गले पनि सेतो रङको प्रयोग गर्नुपर्छ, नभए के अप्ठ्यारा स्थितिमा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहन्छ। तपाईहरुमा भुलक्कड बानी रहन सक्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50%
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सन्ततिप्रतिको जिम्मेवारी अभिभावक वर्गमा बढ्न सक्छ। विश्वासको वातावरण पनि तपाईहरूमा रहन सक्छ। विश्वासपूर्वक कुनै पनि काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। राजनैतिक र सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। सामाजिक क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। अनुकूल स्थानान्तरणको सम्भावना पनि रहेको छ। कतै जाउँ केही गरौँ भन्ने भाव हजुरहरूमा आउन सक्नेछ। आत्मविश्वास तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरू पराक्रमी बन्न सक्नुहुन्छ। प्रसिद्धि तपाईहरूमा बढ्नेछ। मन पनि त्यसै त्यसै फुरुङ्ग रहन सक्छ। कल कारखाना बन्द व्यापार आदिका क्षेत्रमा विशेष हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। शत्रुहरूमाथि हजुरहरू विजयी हुन सक्नुहुन्छ भन्ने यस्तो संकेत देखिएको छ भने सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। धार्मिक सांस्कृतिक कुनै पनि क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू अरूको हितार्थ अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूको मन पनि प्रसन्न रहन सक्नेछ। आज तपाईहरूले अरूको हितार्थ, अरूको उन्नतिका लागि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष रूपमा तपाईहरूले राज्य पक्षबाट हुने कुनै पनि कामबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। सामाजिक क्षेत्रमा हजुरहरू खटिरहँदा लाभ लिन सक्नुहुन्छ, सामाजिक क्षेत्रबाट प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएका कारणले गर्दा अरूको हितका लागि काम गर्नुहोला। तपाईहरूले सरुवा बढुवाका लागि केही मेहनत गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हलुका कालो कालो रङको अथवा निलो हरियो यस्तो प्रकारको रङको प्रयोग गर्दै हजुरहरू अघि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले मिष्ठान्न भोजन प्राप्त गर्न सक्नुहुन्छ। आज खानपानमा पनि विशेष ध्यान जान सक्छ, तपाईहरूको बोलीको कदर हुन सक्छ भन्ने यस्तो संकेत देखिएको छ। प्रशासनिक क्षेत्रमा हजुरहरू अग्रसर रहन सक्नुहुनेछ। तपाईहरूले आज जस्तै धार्मिक क्षेत्रमा पनि सक्रिय रहन सक्ने समय हो। हजुरहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू कतै व्यापारी वर्ग हुनुहुन्छ, त्यस क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि रहन्छ। त्यसैले आफू चुप लागेर बस्नु राम्रो हुँदैन। आफूले गर्ने मेहनत, आफूले अलिकति केही न केही एक्टिभ भएर अगाडि बढ्दा राम्रो हुन सक्नेछ। विशेष रूपमा तपाईहरूले सबैको हितका लागि, सबैको उद्धारार्थका लागि खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूको बोलीको विकास हुन सक्छ, बोलेर सबैलाई प्रभावित बनाउन सक्नुहुन्छ। हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज जस्तै तपाईहरू व्यापार क्षेत्रमा रहनेहरूका लागि पनि हो। अब तपाईहरू जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ, शिक्षा क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले पनि हल्का कालो कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। विशेष तपाईहरूले लाभ लिन सक्ने खालको संकेत चाहिँ देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो रहेको छ भनेदेखि तपाईहरू दम्पति बीचमा पनि केही समस्यामा हल्का सुधारको संकेत चाहिँ देखिएको छ। अब आफूले गर्ने प्रयास र मेहनत गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफ्नो इच्छित कुनै पनि काममा सक्रिय रहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। कर्म सिद्धिको समय हजुरहरूका लागि रहेको हो। आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुनेछ। समाजको नेतृत्व तपाईहरूले वहन गर्न सक्नुहुनेछ। आफूले नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। सामाजिक क्षेत्रमा हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। नोकरी आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। मान सम्मान आदिमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले सम्मानित स्थान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। खाद्यान्न आदिका परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। मेवा मिष्ठान्न आदि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। घर घडेरी जग्गा जमिन आदिको कारोबारबाट विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। पोलदेखि रोकिएको काम बनाउन सक्ने खालको संकेत देखिन्छ। धन सम्पत्ति मान प्राप्तिका लागि हजुरहरू विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज खासै आत्तिनुपर्ने समय तपाईहरूका लागि होइन। हजुरहरूले विशेष आफ्नो कार्यक्षेत्र बदल्न सक्ने अथवा कुनै स्थान बदल्न सक्ने यस्तो सोच राख्न सक्ने खालको समय पनि रहेको छ। ठुला बडा आदिबाट आशीर्वाद लिने प्रयास गर्नुपर्छ भन्ने संकेत तपाईहरूका लागि देखिएको छ। आज मातापिता र अभिभावक वर्गबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू चाहिँ सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। भविष्यप्रति लक्षित लगानी गरेमा हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कतै तपाईहरूलाई लगानी गर्ने सोच विचार पनि आउन सक्नेछ र लगानीबाट तपाईहरूलाई नराम्रै हुन सक्छ, नराम्रै अप्ठ्यारै हुन्छ भन्ने यस्तो प्रकारको संकेत होइन। ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हल्का सेतो सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला। विशेष रूपमा तपाईहरूले पारिवारिक विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज नआत्तिनुहोला, जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आफूले कोही गरिब गुर्बा दीन दुखी असहायलाई सहयोग गर्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज हतार गर्नु हुँदैन, सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयासमा लाग्नु हजुरहरूका लागि राम्रो हुन सक्नेछ। हजुरहरूले जस्तै जति पनि आफू कर्मचारी वर्ग हुनुहुन्छ तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कर्मचारी वर्गलाई अनि तपाईहरू जस्तै समाजसेवी हुनुहुन्छ भने तपाईहरूका लागि त्यो क्षेत्र राम्रो छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा राम्रो समय देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि नराम्रो समय होइन। ध्वासे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पर पाहुनाको आगमन हुन सक्ने अथवा तपाईहरूले कोही दोस्रो व्यक्तिसँग चिनजान गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। संयमताका साथमा काममा अगाडि बढ्नु, समय यापन गर्नु हजुरहरूका लागि श्रेयस्कर हुनेछ। तपाईहरूले अरूको मात्र भर पर्नु त्यति राम्रो हुँदैन। आफ्नै बलबुतामा सक्रिय भएर काममा अगाडि बढ्नु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आफ्नै प्रयासमा गरिएको कामबाट हजुरहरूले फाइदा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। धार्मिक, सामाजिक र पारमार्थिक काममा हजुरहरू खट्नुपर्छ, जुट्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। कुनै पनि वाद विवादबाट तपाईहरू टाढा रहने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज अचानक तपाईहरूमा घरिघरि वैराग्य आउन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले गलत निर्णय लिनबाट बच्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले जान्ने बुझ्ने अथवा अनुभवीको राय लिनु विशेष राम्रो हुन सक्नेछ। तपाईहरूले सही विषयवस्तुको उठान गर्न सक्नुहुन्छ, सही विषयवस्तुमा तपाईहरूले ध्यान दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। विशेष रूपमा तीर्थव्रत र देवालय आदिको भ्रमण आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। सामाजिक कामबाट तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ।
तपाईहरुले आज आफूसँग भएको क्षमतालाई सही प्रयोग गर्नुहोला। हुन त आजको दिनमा धेरै ठुल्ठुलो नयाँ ठाउँमा लगानी गर्दै गर्दा आफूलाई अलि अप्ठ्यारो हुन सक्छ, त्यो कुरामा पनि ध्यान दिनुहोला। आज सासानो कुनै पनि काम धन्दा आदिलाई पनि महत्त्वपूर्ण मानेर काममा अगाडि बढ्ने प्रयास गर्नुपर्छ, अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्छ। भन्नुको मतलब अलिकति केही लाभ पहिले प्राप्त भइरहेको थियो भने त्यसै क्षेत्रमा अगाडि बढ्नुपर्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योग बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि हो हुन त, तर उधारो प्रस्ताव ज्यादा आउन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। त्यसैले धेरै ठुल्ठुलो कारोबारमा चाहिँ अलि होस पुर्याउनुहोला। आज तपाईहरुले धर्म कर्मप्रति अलि ध्यान दिन सक्नुहुन्छ। धार्मिक प्रवचन अध्यात्मतिरबाट तपाईहरुलाई केही आनन्द पनि मिल्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज मन प्रसन्न बनाएर काममा तपाईहरु सक्रिय रहनुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत देखिएको छ। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुनेछ। जस्तै तपाईहरुले आज घर आएपछि कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। घर परिवार नाता गोता आफन्त आदिका कुनै पनि काममा तपाईहरु सक्रिय रहँदा लाभ पनि मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज ज्यादा हतारिनु हुँदैन। जब आफू सक्षम हुनुहुन्छ भनेदेखि तपाईहरु धैर्यवान बनेर सूक्ष्म तरिकाले अध्ययन गरेर अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरुका लागि राम्रो हुन सक्नेछ। जस्तै विद्यार्थीवर्गले पनि अध्ययनमा विशेष जोड दिनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। आज आफूले थोरै सानोतिनो मेहनत चाहिँ गरिरहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज गुप्त हिसाबमा तपाईहरु अगाडि बढ्ने प्रयासमा लाग्नुपर्ने छ। त्यसैले तपाईहरुले भाग्य अलिकति वृद्धि होस् भन्नका लागि गरिब गुरुबाको सेवा गर्नुहोला अनि तपाईहरुलाई राम्रो हुन्छ। दिन पुरै खराब चाहिँ होइन, मध्यम स्तरको तपाईहरुका लागि रहनेछ। त्यसैले आजको दिनमा तपाईहरु अलि सकारात्मक सोच चाहिँ राख्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल आज 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरुले अलि बेसी आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नै बलबुतामा तपाईहरु काममा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। मनमा अशान्ति छटपटी ज्यादा तपाईहरुमा व्याप्त रहन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ। तपाईहरुले उपलब्धिमूलक कुनै पनि काममा सक्रिय रहनुभयो भनेदेखि राम्रो हुन सक्नेछ। तपाईहरुले बाटो काट्दा, गाडी हाँक्दा लापरवाही गर्नु राम्रो हुँदैन। सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरुले विशेष आफूले गरेका दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। झिना मसिना र सानातिना घरायसी कुनै पनि काम धन्दा आदिमा समय व्यतीत तपाईहरुको हुन सक्नेछ। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। पहिलेदेखि आफूले कुनै पनि काममा अगाडि बढ्न सकिराख्नु भएको थिएन भने आज अगाडि त बढ्न सक्नुहुन्छ, तर पनि कता कता केही अप्ठ्यारो महसुस चाहिँ हजुरहरूलाई हुन सक्नेछ। आज धन धर्म र भाग्यमा अभिवृद्धि होस् भन्नका लागि तपाईहरू आफ्ना कार्यक्षेत्रमा अलि बेसी सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आफ्ना समस्या हलका लागि तपाईहरू सक्रिय रहनुपर्नेछ। तपाईहरूका मनमा ज्यादा कुरा खेल्न सक्छ। आज कहाँ जाउँ, के गर्दाखेरि चाहिँ राम्रो होला भन्ने भाव तपाईहरूमा आइरहन सक्छ भन्ने खालको संकेत देखिएको छ।
तपाईहरूले अरूको उन्नति प्रगतिमा अलि सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत हो। भन्नुको मतलब अरू कसैले उन्नति प्रगति गर्दैछन् भने त्यहाँ सघाउनुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज एउटै कुरालाई ज्यादा सोचिरहनु, एउटै कुरा मनमा खेलाइरहनु हजुरहरूका लागि राम्रो हुँदैन। आज लेनदेनमा तपाईहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सही ठाउँमा लेनदेन गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ। हुन त धेरै ठुल्ठुलो ऋणहरू लिनका लागि अनि धेरै ठुल्ठुलो ऋण कतै तपाईहरूले दिनका लागि त्यो त्यति राम्रो हुँदैन। यो कुरामा ध्यान दिनुहोला। आफूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको सही सुरक्षा गर्नुभयो भनेदेखि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। सङ्घर्ष गर्नुपर्छ अनि हजुरहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरूले झै झगडा, वाद विवाद, मुद्दा मामिला आदिबाट अलि टाढा रहने प्रयास गर्नुहोला अनि मात्र हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा अरूले तपाईहरूको मनमा विभिन्न शङ्का उपशङ्का भरिदिन सक्छन्, विभिन्न कुराहरू गरिदिन सक्छन् र तपाईलाई कतै अप्ठ्यारोमा पारिदिन सक्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ हजुरहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत हो। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले ज्यादा आफूले मेहनत गरेर अगाडि बढ्नुहोला, नभए कतै अप्ठ्यारो पर्न सक्ने यस्तो स्थिति पनि तपाईहरूका लागि रहनेछ। सिन्दुरे रङको प्रयोग गर्नुहोला। यो भयो भने धेरै ठुल्ठुला समस्याहरूबाट बच्नुहुन्छ। धेरै ठुलो समस्या पर्थ्यो भने पनि सासाना समस्याहरू परेर दिन कट्छ र तपाईहरूलाई राम्रो हुन्छ। विशेष रूपमा हजुरहरू जति पनि आर्थिक पक्षलाई राम्रो बनाउनका लागि सक्रिय हुँदै हुनुहुन्छ तपाईहरूमा पनि केही कमी कमजोरी रहन सक्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा विद्यार्थी वर्गमा पनि आज अल्छीपनामा वृद्धि हुन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो छटपटाहट तपाईहरूमा रहन सक्छ भने भुलक्कड बानीले तपाईहरूलाई सताउँछ, छिटै बिर्सन सकिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। खानपानमा विशेष ध्यान दिनुहोला। आज चिल्लो चाप्लो आदिबाट छिटो असर हुन सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आफूले नचाहेको कुनै पनि कार्यक्षेत्रमा हजुरहरू सक्रिय रहनुपर्ने, जस्तै अपरझट आफूले अरू नै कुनै काममा खट्नुपर्ने अवस्था पनि आउन सक्नेछ। प्रणय प्रसङ्गका लागि राम्रो समय तपाईहरूका लागि रहनेछ। आज एक्लै होइन, पार्टनरसिपमा कुनै पनि काम गर्दै हुनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुनेछ। प्रेम सम्बन्ध हजुरहरूका लागि राम्रो रहन सक्नेछ। अभिभावक वर्ग, विशिष्ट व्यक्ति आदिको साथ र सहयोग हजुरहरूलाई मिल्छ भन्ने खालको सङ्केत देखिएको छ। आज सरकारी पद ओहदामा रहने महानुभावहरूका लागि राम्रो समय हो। सरकारी जागिरे आदिले सरुवा बढुवा आदिका लागि केही मेहनत गर्न सक्नुहुनेछ। प्रशंसा र पुरस्कार हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले पारिवारिक जीवनमा केही राम्रो रमाइलो गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आज भोग विलाससँग सम्बद्ध कुनै पनि चिजवस्तु आदिको किनमेलमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। पार्टनरसिपमा गरिएको कुनै पनि कामधन्दा आदिमा भइरहेका बाधा अडचन आदिलाई तपाईहरूले हटाउन चाहनुहुन्छ भने राम्रो समय रहन्छ। विशेष आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कतै राम रमाइलो आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा तपाईहरूको मान वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। मनोरञ्जनका लागि तपाईहरूले समय निकाल्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध कुनै पनि झैझमेलाका कुराहरू पहिलेदेखि चलिरहेका थिए भने आज सुधार गर्ने प्रयास गर्नुहोला।
भावना प्रधान दिन भएका कारणले गर्दा राम्रो हुन सक्ने भएको कारणले गर्दा हजुरहरू अघि बढ्न सक्नुहुनेछ। आत्मविश्वास र शीघ्र निर्णय गर्ने क्षमतामा पनि अभिवृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। आफूले सोच्दै नसोचेको, चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। आज रोमान्सतर्फ मानसिक झुकाव तपाईहरुको रहन सक्ने भएका कारणले गर्दा आजको दिनमा केही राम्रो रमाइलो पनि हुन सक्छ। कतै प्रवास क्षेत्रमा रहनेहरूका लागि पनि रमाइलोमा ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले जस्तै खाद्यान्न आदिका कुनै पनि परिकारहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरूले आत्तिन हुँदैन, झुक्किनु हुँदैन। विशेष रूपमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि, विवाहित व्यक्तिका लागि पनि रहेको छ। तपाईहरु दम्पति बीचमा राम्रो हुन सक्छ भने आज क्षेत्रगत हिसाबमा कुरा गर्दा व्यापार क्षेत्रमा तपाईहरु हुनुहुन्छ, उद्योग क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। जति धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन्छ। सबैका लागि सकारात्मक सोच राख्नु राम्रो हुनेछ। हुन त आज धेरै व्यक्तिले तपाईहरूलाई सम्मान गर्न सक्छन् कि भन्ने खालको संकेत पनि देखिएको छ भने आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ। राजनीतिक क्षेत्रको बारेमा कुरा गर्दा तपाईहरू त्यसै क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूलाई आज शत्रुहरू कमजोर हुन सक्छन् र आफूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ भने छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय तपाईहरूका लागि रहन्छ। गुलाबी रङको प्रयोग गर्दा अझ हजुरहरूलाई राम्रो हुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफूमा भएको क्षमताको सही सदुपयोग गर्न सक्नुहुनेछ र हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। बीचमा केही चुनौतीहरू तपाईहरूमा आउन सक्छ। चुनौतीलाई चिर्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ र सफल पनि हुन सक्नुहुनेछ। आज झै झगडा र कुनै पनि विवादमा पर्नु हजुरहरूका लागि राम्रो हुँदैन। झै झगडाबाट अलिक टाढा रहने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। तपाईहरूले मुद्दा मामिला आदिबाट पनि अलिक टाढा रहनु राम्रो हुनेछ। दैनिकीमा केही परिवर्तन आउन सक्छ। हजुरहरूले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। आफन्त आदिका समस्यालाई हल गर्न सक्नुहुनेछ भने तपाईहरू व्यावहारिक पनि बन्न सक्नुहुनेछ। साझेदारी पेसा व्यवसायमा तपाईहरूको पनि ध्यान केन्द्रित हुन सक्नेछ। जीवनसाथी र प्रेयसीसँगको सम्बन्धलाई लिएर तपाईहरू ज्यादा चिन्तित बनिरहनु राम्रो हुँदैन। तपाईहरूले बोलेका कुराहरू पुरा हुँदै जान सक्नेछ भने तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेम सम्बन्धमा तपाईहरू हुनुहुन्छ भनेदेखि तपाईहरूलाई नराम्रो समय पनि होइन। वैदेशिक प्रयोजनका कुनै पनि लामो अथवा छोटो दूरीको यात्राका लागि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। विशेष रूपमा चुनौती निवारणका लागि हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले सवारी साधन आदिको प्रयोगबाट पनि विशेष रूपमा लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। मान सम्मान अरूको गर्न सक्नुहुनेछ। सबैलाई मान सम्मान तपाईहरूले दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको हो। आज तपाईको छवि बिगार्ने प्रयास अरूले गर्न सक्छन् भन्ने खालको संकेत भए पनि बिस्तारै सुधार आउँछ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूमा जोस, जाँगर, आँट, हिम्मतमा वृद्धि हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको हो। आफूले गर्न नभ्याएका अथवा पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आफू काममा सक्रिय भएर चाहिँ अगाडि बढ्ने प्रयासमा लाग्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूको बौद्धिक विकास हुन सक्छ। तपाईहरूले चाहिँ दिमाग ज्यादा ख्याउनुपर्छ भन्ने यस्तो सङ्केत देखिएको हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्नेछ भने तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूले आज मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। आफूले काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, आफू खटिराख्नु भएको छ भने हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आज तपाईहरूले जस्तै कुनै पनि खोज अनुसन्धान आदिमा ध्यान दिनुपर्छ, खोजमा तपाईहरू अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। हजुरहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका काम धन्दामा अगाडि बढ्दै गर्दा घरमा कोही वृद्ध वृद्ध जान्ने हुनुहुन्छ भने सोध्नुहोला। हल्का सेतो रङको प्रयोग छात्र छात्रा विद्यार्थीवर्गले गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज यसो भयो भने तपाईहरूमा भएका खराब विकारहरू हट्न सक्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव भगवान शङ्कर, कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आजको चिन्तन र विचारले विशेष काम गर्न सक्नेछ। तपाईहरूले आफूसँग भएको सिप बाँड्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आफूले गर्न पहिलेदेखि नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि मध्यम फलदायी समय हो। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरू जागरुक बन्नुपर्छ र विजय पनि हासिल गर्न सक्ने सङ्केत पनि देखिन्छ। तर आज प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ। प्रणयतर्फ हजुरहरूको झुकाव बढ्नुपर्छ अनि मात्र हजुरहरूलाई राम्रो हुन सक्छ। प्रशंसकहरू तपाईहरूको काम गर्दै जाँदा बन्न सक्नेछन्। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्न सक्नेछ। आज मान सम्मानमा पनि विशेष वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। आम्दानीका मार्गहरू खुल्ला हुन लाग्दछ। आम्दानीका मार्ग प्रशस्त बनाउन सक्नुहुनेछ। तर आफूले कमाएको धन टिकाउन अलि गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। विशेष सभा समारोह आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विगतमा गरेको आफूले कुनै पनि काममा असफल बन्नु भएको थियो भने त्यसको ज्यादा स्मरण आउन सक्नेछ। सहयोगी आदिले तपाईहरूलाई केही सहयोग त गर्छन्, तर अलि स्वार्थी व्यक्ति तपाईहरूले भेट्न सक्नुहुन्छ कि स्वार्थी व्यक्तिसँग मात्र आफू चाहिँ त्यहाँ संलग्न रहन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। केही उपाय चाहिँ आफूले गर्नुपर्छ, केही चिन्तन मनन ज्यादा गर्नुपर्छ भन्ने सङ्केत देखिएको छ। हुन त आज तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने छात्र छात्रा आदिका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूले सन्तति वर्ग आदिका केही समस्यालाई हल गरिदिनु पर्नेछ। सन्तति वर्गबाट हजुरहरूलाई आज सामान्य रूपमा सहयोग त मिल्न सक्छ, तर पूर्ण तपाईहरू सन्तुष्ट रहन भने अलि सक्नुहुन्न कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आज तपाईहरूको वाणीमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। त त्यसैले तपाईहरूले अरूलाई आफूले केही भन्दै हुनुहुन्छ भने अलि विचार पुर्याउनु पर्नेछ। साहित्यिक र बौद्धिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ भने प्राज्ञिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित रहन सक्नेछ। आज सन्तति वर्ग आदिका समस्यालाई हजुरहरूले हल गरिदिने भएका कारणले गर्दा अभिभावक वर्गलाई पनि अलिकति केही खुसी मिल्न सक्छ कि तपाईहरू केही आनन्दित पनि रहन सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हलुका निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा काम कार्य आदिमा विशेष सक्रिय रहन सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले सबैलाई साथ दिन सक्नुहुनेछ। आज हजुरहरूले खानपानमा सुधार गर्नुपर्छ अनि मात्र राम्रो हुन्छ। यो कुरामा पनि ध्यान दिनुहोला। विशेषतः तपाईहरूमा बौद्धिक क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको हो। सबैको हितार्थ, सबैको उद्धारार्थ हजुरहरूले खट्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू भन्दा व्यापार क्षेत्रमा हुनुहुन्छ भने दिन मध्यम तपाईहरूका लागि हो। धेरै कता कता ठुलो त लाभ नमिल्ला, तर पनि दैनिक गुजारा चलाउन सक्नुहुनेछ। आज सबैलाई तपाईहरूले पनि सम्मान दिन सक्नुहुनेछ। आज जति पनि हजुरहरू गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा तपाईहरू व्यस्त रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आत्तिनु चाहिँ हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्नेछ। आज विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। कता कता तपाईहरूमा कमी कमजोरी चाहिँ रहन सक्छ कि छात्र छात्रामा यस्तो प्रकारको समय हो। निलो रङको प्रयोग गर्नुहोला अनि मात्र ठिक होला। आज शुभ अङ्क तपाईहरूको एक अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ। सबैको दिन शुभ रहोस्।